गजल गंगा। जीवन जिउने आधार बनाउँछु तिमीलाई सहयात्री बिन म किन नहुँ। जीवन जिउने आधार बनाउँछु तिमीलाई सहयात्री विहीन म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। जीवन जिउने आधार बनाउँछु तिमीलाई सहयात्री विहीन म किन नहुँ। तिम्रो साथ नै हो मलाई हरदम आपनत्वको आभास गराउने। तिम्रो साथ नै हो मलाई हरदम आफ्नत्वको आभास गराउने। सहयात्री बनाउँछु तिमीलाई यात्राविहीन यात्री म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। हिजो भेटे जस्तो लाग्थ्यो तिमी बिना बाँच्न नसक्ने भइसकेको रहेछु। हिजो भेटे जस्तो लाग्थ्यो तिमी बिना बाँच्न नसक्ने भइसकेको रहेछु। तिमीलाई सिरानी बनाई निदाउँछु अनिदो म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। साहित्य एउटा माध्यम भएको छ तिम्रो कमी भुलाउने। साहित्य एउटा माध्यम भएको छ तिम्रो कमी भुलाउने। अभाव तिम्रो अभाव हुँदा आउँछु अदृश्य म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। मनको साथी मनैबाट सम्झिन्छ तिमीलाई हरेक पल। मनको साथी मनैबाट सम्झिन्छ तिमीलाई हरेक पल। हरेक रात आउँछु सपनीमा चाहे दूर म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। जीवन जिउने आधार बनाउँछु तिमीलाई सहयात्रीविहीन म किन नहुँ। हरेक सफलता चुम्न चाहन्छु हारेको म किन नहुँ। एसएमएस समीक्षा कालीजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईको साम्यता खोज्दै खोज्दै तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा हुनुहुन्छ यति बेला। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्न चाहन्छौँ। अन्जु पन्त र स्वरूप राज आचार्यको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुटिने त भन्छौँ हामी, छुटेपछि रुने होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त
नछुट्ने त भन्छौ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने होला।
तिमी कसको हुने होला।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
हाम्रो माया ऐना जस्तै
लाग्छ फुट्ने होइन जस्तै।
तर सपना जल्यो भने
मायाको घर ढल्यो भने
कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने।
कहाँ पुगौला पिरतीमा आँधी हुरी चल्यो भने।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
हेर्दै रुन्छौ हातको धर्का कता घुम्ला भाग्य चर्खा।
हेर्दै रुन्छौ हातको धर्का कता घुम्ला भाग्य चर्खा।
कति पर्ला पिर मर्का
छुटे हामी एक अर्का,
करीमैमा कुन्नी के छ।
माया भले गहिरे छ,
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौ हामी,
नछुट्ने त भन्छौँ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने हो।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुटिने त भन्छौँ हामी, छुटेपछि रुने होला। प्रिय गजल मन अन्जु पन्त र स्वरूप राजाचार्यको सुमधुर स्वरमा सजिएको साङ्केतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं।
प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनपोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईकै साहित्यिक सिर्जना गजलहरूलाई पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने गर्छौं। प्रिय गजलमन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाडको पिण्डे नगरपालिका 4 गर्चे सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। मनका सारा दुविधाहरू हटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ, कटाउनु नै हो जिन्दगी कटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। तिमी जान्छु भन्छौ भने अर्कैसँग, तिमी जान्छु भन्छौ भने अर्कैसँग, मैले पनि हाँसी खुसी पठाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। सँगै हुनेलाई के थाहा छुट्टिनुको पीडा, सँगै हुनेलाई के थाहा छुट्टिनुको पीडा, धौ धौ आँखामा आँसु हटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। हत्यारालाई फाँसीकै सजाय दिएर, हत्यारालाई फाँसीकै सजाय दिएर देशमा भएका विकृति हटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। हाम्रो देश लुट्ने भ्रष्टाचारीलाई पनि, हाम्रो देश लुट्ने भ्रष्टाचारीलाई पनि कालो मुसोको चटनी चटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। कटाउनु नै हो जिन्दगी कटाउनुपर्छ, मनका सारा दुविधाहरू हटाउनुपर्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाडको पिण्डी नगरपालिका 4 गर्से सल्यानमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईकै साहित्यिक सिर्जना गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकडीजीले प्रेषित गर्नुभएको छ। असम घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकडीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। तिम्रो माया यो मुटुमा साँचेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए, जति चोट लागे पनि हाँसेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए। माया गर्छु भन्दै तिमीले सधैँ कसम खाँदा, माया गर्छु भन्दै तिमीले सधैँ कसम खाँदा, अटुट नाता जीवनभरि गाँसेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए। रात दिन निन भोकमा तिम्रो याद आउँदा, रात दिन निन भोकमा तिम्रो याद आउँदा, याद मेटाउनु तिम्रो तस्बिर टाँसेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए। तिम्रो लागि एक्लो बनी एकान्तमा बस्दा, तिम्रो लागि एक्लो बनी एकान्तमा बस्दा, आफन्तको नाता साइनो मासेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए, जति चोट लागे पनि हाँसेकै त थिए, तिम्रो माया यो मुटुमा साँचेकै त थिए।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोगटीजीले प्रेषित गर्नुभएको थियो। अछाम घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईँले सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल ओइलिएको फूल भयो आज मेरो जिन्दगानी, दैवले नै मलाई चोट दिन्छ छानी छानी।
ओइलिएको फुल भयो आज मेरो जिन्दगानी, ओइलिएको फुल भयो आज मेरो जिन्दगानी। दैवले नि मलाई मात्रै चोट दिन्छ छानी छानी, चोट दिन्छ छानी छानी। ओइलिएको फुल भयो आज मेरो जिन्दगानी। फुलेपछि झर्नु पर्ने, जन्मेपछि मर्नु पर्ने, फुलेपछि झर्नु पर्ने, जन्मेपछि मर्नु पर्ने, नियतिको खोला रहेछ एक्लै एक्लै तर्नु पर्ने, नियतिको खोला रहेछ एक्लै एक्लै तर्नु पर्ने। कसरी म मुस्कुराऊ, आँखामा छ पानी पानी, दैवले नि मलाई मात्रै चोट दिन्छ छानी छानी, चोट दिन्छ छानी छानी। ओइलिएको फुल भयो आज मेरो जिन्दगानी।
लिएको फूल भयो आज मेरो जिन्दगानी, दैवले नै मलाई चोट दिन्छ छानी छानी। प्रिय गजलमन, पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यो आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल अबको पालोमा कार्यक्रम गजल गंगामा साभार गर्छौं। आउँसु छिट्टै पर्खी बसे साँझ परेपछि, आउँसु छिट्टै पर्खी बसे साँझ परेपछि, मनका बह पोख्छु सानी साँझ परेपछि, आउँसु छिट्टै पर्खी बसे साँझ परेपछि। त्यो जुनेली रात साथ सानीको थियो, त्यो जुनेली रात साथ सानीको थियो, मनमा अनेक वैशालु मनका तरङ्ग थिए माझ सरेपछि, आउँसु छिट्टै पर्खी बसे साँझ परेपछि। याद आउँछ सानी तिम्रो छटपटाउँछु हरेक रात, याद आउँछ सानी तिम्रो छटपटाउँछु हरेक रात, टोलाएर बस्छु दिनभर भट्टी धाउँछु अचेल साँझ परेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। तिमी बाहेक अरूमा त ध्यानै जान्न कसम, तिमी बाहेक अरूमा त ध्यानै जान्न कसम, सम्झन्छु तिम्रा बाधा तिम्रो माया साँझ परेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। खै किन आजकल आधी माया गर्छौ कि झैँ लाग्छ, खै किन आजकल आधी माया गर्छौ कि झैँ लाग्छ, सम्झन्छौ हरेक पल झन बाडुल्की सताउँछ साँझ परेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। आउँदैछु म माया मनमा उपहार हातमा ल्याउँदै, आउँदैछु म माया मनमा उपहार हातमा ल्याउँदै, भेटमा मेट्छु ओठको प्यास साँझ सरेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। पुग्छ होला तिम्रो बस्ती लिँदै तिम्रो नाम, पुग्छ होला तिम्रो बस्ती लिँदै तिम्रो नाम, आउनु तिमी भेट्न बेसी रोधी साँझ परेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। सँगसँगै काटौला नि अँधेरी अनि चिस्यौली रात, सँगसँगै काटौला नि अँधेरी अनि चिस्यौली रात, आँखा सिम्ली स्वागत गर्नु अधर माझ सरेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। मनका बह पोख्छु सानी साँझ परेपछि, आउँछु छिट्टै पर्खी बसे साँझ परेपछि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामीलाई अवगत भएकै कुरा पत्रहरू आजभोलि लोप हुँदै गइराखेका छन्। त्यो कुरालाई हामीले मध्यनजरमा राखेर तपाईको सहजताको लागि, तपाईको सरलताको लागि हामीले गजल गंगा नाम गरेको फेसबुक आइडी सञ्चालनमा ल्याएका छौँ।
प्रिय गजलमन, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मान हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कविता ऐरजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र कविता ऐरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायौ रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायौ रे, परिवर्तनको कुरा गरी उही संस्कार जमायौ रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायौ रे। गरिब जनता निमुखाको मेहनत र पसिनाले, गरिब जनता निमुखाको मेहनत र पसिनाले पुस्तौंसम्म पुग्ने गरी सम्पत्ति पो कमायो रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायो रे। देश लुट्ने भ्रष्टाचारीसँग मिलोमतो थाल्यो सुन्छु, देश लुट्ने भ्रष्टाचारीसँग मिलोमतो थाल्यो सुन्छु, भ्रष्टाचारीलाई घुसखोरीको बिडो मात्र थमायो रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायो रे। समानताका कुराहरू जनता छल्ने खेल पो रहेछ, समानताका कुराहरू जनता छल्ने खेल पो रहेछ, उत्पीडितको भाग्य फुट्दा उत्सव नै मनायो रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायो रे। सिमानालाई मिच्दै आए साँगुरिँदै जाँदा देश, सिमानालाई मिच्दै आए साँगुरिँदै जाँदा देश, देशको माटो रोइरहे पनि हेर्दा हेर्दै रमायो रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायो रे, परिवर्तनको कुरा गरी उही संस्कार समायो रे, देश बनाउँछु भनी तिमीले आफ्नै घर पो बनायो रे। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कविता ऐरजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र कविता ऐरजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईले नै प्रेषित गर्नुभएका तपाईका गजलहरूलाई पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गरिराखेका छौं। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। माया गर्ने मुटुले हो निधारले होइन। डाको रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन। माया गर्ने मुटुले हो निधारले हैन। सासले हैन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले हैन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले हैन। सुन, माया गर्ने मुटुले हो हातले हैन। सुन, माया गर्ने मुटुले हो हातले हैन। माया गर्ने मुटुले हो हातले हैन।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुन्दै हुनुहुन्छ। प्रिय गजलमन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको छ दोधारा चाँदनी कञ्चनपुर 1बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र मनोज भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। यो दिलमा आगो लगायो तिमीले, यो दिलमा आगो लगायो तिमीले, मुटुभित्र छुरा चलायो तिमीले, यो दिलमा आगो लगायो तिमीले। बुझेनौ तिमीले मेरो चोखो मायालाई, बुझेनौ तिमीले मेरो चोखो मायालाई, मायाको मुहानै सुकायो तिमीले, यो दिलमा आगो लगायो तिमीले। माया गर्नु पाप भनी गलत सोच्यौ, माया गर्नु पाप भनी गलत सोच्यौ, व्यर्थैमा किन तहल्का मचायो तिमीले, यो दिलमा आगो लगायो तिमीले।
खुसी थिए हिजो दुखी बनायो मायाले, खुसी थिए हिजो दुखी बनायो मायाले, खुसीको संसार जलायो तिमीले, यो दिलमा आगो लगायो तिमीले। पीडा दियो निर्दोष यो कोमल यो मुटुलाई, पीडा दियो निर्दोष यो कोमल यो मुटुलाई, यो छातीमा गोली चलायो तिमीले, यो दिलमा आगो लगायो तिमीले, मुटुभित्र छुरा चलायो तिमीले, यो दिलमा आगो लगायो तिमीले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको थियो। दोधरा चाँदनी कञ्चनपुर 1बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र मनोज भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको छ। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिर बीबीएस फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा, चोटमा चोट पाउँदा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा। हिजो भविष्यका लागि देखेका ती सपनाहरू, हिजो भविष्यका लागि देखेका ती सपनाहरू एकैपल्ट मासिँदा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा। आशै आशमा बिताएको यो सारा जीवन, आशै आशमा बिताएको यो सारा जीवन टुटेर जाँदा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा। सँगै बिताएका ती पलहरू याद गर्दा, सँगै बिताएका ती पलहरू याद गर्दा मनमा पुग्ने ठेस कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा। सँगै सँगै भए पनि एकअर्कालाई देखे पनि, सँगै सँगै भए पनि एकअर्कालाई देखे पनि एक्लो महसुस हुँदा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा, चोटमा चोट पाउँदा कस्तो हुन्छ तिमीलाई के थाहा, छोडी जानुको पीडा कस्तो हुन्छ तिमीलाई के थाहा। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीले प्रेषित गर्नुभएको थियो। बेलडाँडी 2 कञ्चनपुर घर भई हाल चाहिँ कञ्चन विद्या मन्दिरमा फर्स्ट इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र जीवन भट्ट मायालुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजल मन, तपाईले कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजल मन, अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु।